हेर्नुहोस्, यसरी स्वागत गर्दैछन् युवाहरू। बाघ आयो भन्दै हुटिङ गरिरहेका छन्। दाङको शान्तिपुरमा दुर्गा प्रसाईको पक्षमा व्यापक नाराबाजी समेत भइराखेको छ। दुवैतर्फ कमान्डो ट्रेनिङ प्राप्त युवाहरूले दुर्गा प्रसाईलाई सुरक्षा दिएका छन्। यति बेला राजमार्ग नै ठप्प बनाएर दुर्गा प्रसाईको पक्षमा नाराबाजी भइरहेको छ, स्वागत भइराखेको छ। दाङको शान्तिपुरको दृश्य हो यो।
उहाँको छोरो छन् नि, उहाँको छोरो पनि विदेशको जेलमा हुनुहुन्छ, ल्याउने भनेर भनिरहेको छु।
अलिकति खुल्ला गरिदिनुहोस् ल, अलिकति खुल्ला है।
ओहो मेरो भाइ,
यता यता साइडमा।
उपत्यका बाहिर यसरी हिँड्छन् दुर्गा प्रसाई। हेर्नुहोस्, दाङको शान्तिपुर आइपुगेका छन् दुर्गा प्रसाई। यति बेला उनको स्कर्टिङको गाडी कुनै भिभिआइपी राजा महाराजाको भन्दा कम छैन। सडक सुरक्षार्थ खटिएका प्रहरीहरू समेत दङ्ग पर्ने गरेका छन्। अचम्मका दृश्यहरू देख्न सकिन्छ दुर्गा प्रसाईको सवारीका क्रममा। दुर्गा प्रसाई आफ्नै स्टाइलमा हिँड्छन्। शान्तिपुरमा निकै बाक्लो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ।
ओहो, बुटवलको दुर्गा प्रसाई के
दाङको शीतलपुरमा दुर्गा प्रसाईको स्वागतका लागि यहाँ ठुलो मात्रामा यहाँका स्थानीयहरूको उपस्थिति, हातमा फुल माला र राष्ट्रिय झन्डा सहित उपस्थित भएको तपाईँ देख्न सक्नुहुन्छ भने अर्को NYD लेखिएको टी-सर्ट लगाएका युवा दस्ताका स्वयंसेवकहरूको बाक्लो उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ। एकातर्फ सेतो टी-सर्ट लगाएका युवाहरू हुनुहुन्छ भने अर्कोतर्फ कालो टी-सर्ट लगाएका युवाहरू दुर्गा प्रसाईको सुरक्षार्थ दाङमा देख्न सकिन्छ।
कुरा भनौँ भने भोलि त्यहाँ के भन्नु होइन। अब म नेता होइन, भोट माग्न आएको होइन, तर तपाईँहरूले हिम्मत नहार्नुहोस्। तपाईँहरूलाई बचाउने काम दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियानले गर्छ। अब तपाईँहरू एउटा कुरा बुझ्नुहोस्, तपाईँहरूलाई मेरो बिन्ती छ, मेरो अनुरोध के छ भने तपाईँहरू अब जति हामीलाई तस्करले पेल्नु थियो पेले, मलाई पनि जति पेल्नु छ पेले।
दाइ मेरो फेसबुकमा अपलोड गरिहाल्छु नि त। यति अटिन्छ है एकैछिन है, यति अटिन्छु क्या दारी मेरो देखाइदिनुहोस् है,
मैले विगत एक वर्षदेखि परिश्रम गर्दाखेरि आज आम नागरिकले
ल ल राम्रो आएको छ ल।
अपलोड गरिहाल्छु है मैले।
हेर्नुहोस् जुम्लाबाद कसरी ताते, जुम्ला जस्तो ठाउँमा कसरी ताते हेर्नुभयो नि, हेर्नुभयो होइन?
कति हेरेँ
अब दाङ तात्नु पर्यो, दाङ तब तात्छ, अब इलाम तात्छ।
हो
तपाईँलाई एउटा कुरो के छ भने तपाईँहरूका घर जग्गा जमिन जति लिलाम हुन्छन् हुन दिनुहोस्। हाम्रो यो व्यवस्था परिवर्तन गरेर भोलिपल्ट सबै फिर्ता हुन्छ। पिर नगर्नुहोस् तपाईँहरूले, फिर्ता हुन्छ। संसारको कुनै पनि किताबमा नि मान्छेलाई सुकुम्बासी बनाउनु पाइन्छ भनेर लेखेको छैन।
को
मान्छेको पृथ्वीमा जन्मेपछि उसले बाँच्न पाउने, उसले घरमा बस्न पाउने जन्मसिद्ध नैसर्गिक अधिकार हो। जहाँ जन्मिन्छ त्यहाँ जन्मसिद्ध नैसर्गिक अधिकार हो। पैसा तिर्न सकेन, व्यवहार बिग्रियो भन्दैमा उसका घर जग्गा जमिन लिलाम गरेर उसको परिवारबाट बिछोड गराउन पाइँदैन। त्यो कहीँ कुनै संविधानमा छ लेखेको भने ती संविधानविदहरूले मलाई लिएर आउन्।
छैन लेख्या,
कुरा बुझ्या हो? मैले अहिले त्यति नै भने, भोलि चेलीबेटीहरूसँग भेट गरौँला। अब अहिले तपाईँहरू बजारका सबैजनालाई आह्वान गर्नुहोस्। अब मैले त मेरो भाषण सुन्न आउनु भनेर भन्नु भएन, भएन नि त। अब यी नेताहरूले त भन्छन् नि त, अब केपी ओलीहरू त भनिहाल्छन्, मैले त भन्ने कुरा भएन।
फिल्म त देखाउनु पर्यो नि सबैलाई।
फिल्म चाहिँ तस्करहरूका फिल्म भोलि देखाइन्छ।
बिजी छु क्या म अहिले।
दोस्रो दर्जाका नेता जसले तस्करी गरेका छ नि
ल ल अर्कोलाई पनि भन्नुहोस्।
तिनको देखाइन्छ, तस्करको देखाइन्छ।
म ल पत्रकार सम्मेलनमा छु।
ठिक छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले एकपल्ट बजार परिक्रमा गरेर भोलिलाई तपाईँहरूले निम्तो गर्नुहोस्, भरिसके बजार बन्द गरेर आइदिनुहोस्। यो दुर्गा प्रसाईको मात्रै हो, तपाईँहरूको मात्रै हो, यी व्यापारीलाई परेको छैन। अब चैत मसान्त आयो, अनि असार मसान्त आउँछ, असोज मसान्त आउँछ, 3-3 महिनामा त मसान्त आइहाल्छ 90-90 दिनमा होइन? त्यसले गर्दाखेरि के गर्छन् हेरौँ।
दाइ तपाईँ धेरैवटा जिल्लामा जानुभयो, तर दाङको अलिक उत्साहित खालको तपाईँलाई स्वागत भयो सर चाहिँ 20-30वटा गाडीसहित, कस्तो लागिरहेछ?
साउथ इन्डियन फिल्मको दृश्य दाङमा देखियो के?
साउथ इन्डियन
जतिखेर अन्याय र अत्याचार बढ्छ नि त्यतिखेर कसै न कसैको जन्म हुन्छ। के त्यतिखेर जन्म जो त्यो नागरिकहरूलाई त्यो देश त्यो राष्ट्र जोगाउनलाई गीतामा लेखेको कुरा यही हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि यो देश जोगाउने, यो नागरिकहरू जोगाउने, यो राष्ट्रको झन्डा जोगाउने, खोइ हाम्रो झन्डा खोइ हो, झन्डा ल्याउन, यो झन्डा जोगाउने, यो झन्डा जोगाउने, देश जोगाउने, नागरिक जोगाउने अभियान हामीले सुरु गरेका छौँ। यो अभिभारा अहिले दुर्गा प्रसाई लगायत यो सबै 2 करोड 90 लाख नेपाली जो छ नि, देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्णको होइन जिम्मेवारी छ, सबैको आवश्यकता हो।
हजुर म यता पत्रकार सम्मेलनमा छु। हेलो, पत्रकार सम्मेलनमा छु, पछि फोन गर्छु।
त्यसले गर्दाखेरि जतिखेर अप्ठ्यारो पर्छ नि अनि साउथ इन्डियन हिरोहरू पैदा हुन्छन् नि त्यहाँ, हो त्यही साउथ इन्डियन हिरो नै पैदा भएको हो नेपालमा
आज साउथ इन्डियन शैलीमै स्वागत भयो तपाईँको होइन?
होइन। अब स्वागत चाहिँ भयो दाङमा, अब राम्रै भयो, राम्रो विश्वास गर्नुभयो नागरिकहरूले।
साउथ इन्डियन मुभीको शैलीमा।
उहाँहरूलाई तपाईँहरूलाई एउटा कुरो थियो नि, दुर्गा प्रसाईले एफिलिएसन सम्बोधन पायो, एफिलिएसन पायो, अब यो के भन्छ, अब आफ्नो उसको माग पुरा भयो छोड्छ भनेर।
आन्दोलन रोकिन्छ।
म तपाईँहरूलाई छोडेर कहिले कहीँ जाँदिनँ। तपाईँहरूलाई कहिले जाँदिनँ। किन जाँदिनँ भन्नु न, म नेता होइन नि त, म ढाँट्दिनँ नि त, मलाई ढाँट्नै छैन।
साउथ इन्डियन मुभीको हिरो तपाईँ, बाहुबली चाहिँ पछाडि।
कुरा भन्नु, मलाई ढाँट्नु छैन नि। मैले एउटै चिज खोजेको, के खोजेको थाहा छ? तपाईँहरूलाई मुक्ति गराउन पाएँ भने, तपाईँहरूको ऋण मिना गराउन पाएँ र मुक्ति गराउन पाएँ र तपाईँहरूका घर जग्गा जमिन फिर्ता गरेर तपाईँहरूका छोरा तपाईँहरूका श्रीमानसँग तपाईँहरूलाई बस्ने वातावरण गराउन पाएर म मरेँ भने नि मलाई श्रद्धाले एक थोपा आँसु झारिदिनु भयो भने पुग्छ, मलाई केही चाहिँदैन, के पनि चाहिँदैन मलाई, मैले त्यति खोजेको।
दाइ दाङमा हिरोको इन्ट्री त भयो, लास्ट फाइट कहिले हुन्छ भन्नुहोस्?
ल लास्ट फाइट अब काठमाडौँमै हुन्छ, काठमाडौँमै हुन्छ
ए नेताहरूको घर घरमा लास्ट फाइट।
लास्ट फाइट त भइहाल्छ, अब त्यो बिस्तारै हुन्छ, यिनीहरूले हेर्दैछन् नि। अब आज तपाईँलाई म एउटा कुरा भन्छु, काठमाडौँमा एउटा आन्दोलन थियो आज, धेरै ठुलो आन्दोलन। केशरबहादुर विष्टहरूले 17 दल मिलेर राजा ल्याउने भनेर गरे। उनीहरूको एजेन्डा के छ? खालि राजा ल्याउने मात्रै छ।
150 जना भन्दा बढीले पत्याएनन् नि त।
उता राजा ल्याउँछन्, यता दुर्गा प्रसाईले बाजा बजाइरहेछन् नेताको।
होइन होइन, त्यसले गर्दाखेरि आज जम्मा 700 जना मान्छे भेला भएका थिए अरे। म उहाँहरूलाई के भन्छु भने तपाईँहरू जनता नझाँट्नुहोस्, राजा देखाएर रोटी साट्ने काम नगर्नुहोस्। र आम देश जोगाउने हो, राष्ट्र जोगाउने हो भने राजालाई पनि म के भन्छु भने आउनुहोस् तपाईँ हाम्रो अभियानमा, पहिला नागरिक जोगाऊ। नागरिक जोगेन राजा बनिन्छ। नागरिक र देश रह्यो न राजा रहने होला नि त। देश र नागरिकै छैन, तस्करले खाइसके मारवाडीले। अनि कहाँबाट राजा हुनु, अनि कहाँबाट गद्दी चढ्नु, कहाँबाट सिरिपेज लगाउनु?
के को राजा
अनि केशरबहादुरले राजा ल्याएर सिरिपेज लगाइदिन्छ, अनि राप्रपाले राजा ल्याएर सिरिपेज लगाइन्छ भनेर राजा उहाँ बस्ने हो भने त अब राजालाई भन्नु केही छैन।
भन्नु केही छैन।
साँच्चै राजा बन्ने हो भनेदेखि आउनुहोस् राजा, यी गरिबका आँसु पुछौँ, होइन चेली हो? आउनुहोस् दुर्गा प्रसाईसँग आउनुहोस्। र मैले हिजो एक महिनाको अल्टिमेटम दिएको छु, भोलि पनि दिन्छु। राजा सडकमा आउनु पर्यो नागरिक बचाउनलाई, जनता बचाउनलाई, अनि राजा हुन्छ। नभए जसले यी नागरिकहरू बचाउँछ त्यही हो राजा, हो कि होइन? त्यही हो राजा। ल
भोलिको कार्यक्रममा किन आउने दाङवासी? राप्ती अञ्चलको विशेष आमसभा भन्नुभएको छ, के छ त्यस्तो विशेषता?
होइन, विशेषता त भोलि तस्करहरूको फोटो हामीलाई नाङ्गो बनाउनु हेर्नुहोस्। यो दाङ भनेको कस्तो ठाउँ हो भन्दाखेरि माओवादी जनयुद्धमा हामीले पूर्व लडाइँ गऱ्यौँ। यो ठाउँमा कति मान्छेको हत्या भएको छ, यहाँका थारूहरू कति मरेका छन्। बर्दियामा हेर्नुहोस्, बाँके बर्दिया, यो ठाउँ त धेरै पीडित हो नि त, जनयुद्धमा थलथल भएको ठाउँ हो नि त, मरेका छन् यो ठाउँमा।
लगभग 7-8 हजार मरेका छन्।
तर यो ठाउँको मान्छेले के पाए आज? जनयुद्धले गणतन्त्र ल्याए, गणतन्त्रले के दियो यहाँको उसलाई? र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई थारू बनाइयो, अनि राजनीति गरियो। मेरो कुरा के हो भने हामी सबै नेपाली हो, कोही थारू पनि होइन, कोही दलित पनि होइन, कोही मधेसी पनि होइन। नेपाल एउटा छ, हामी सबै नेपाली हो। र हामी त्यसरी बाँच्नुपर्छ, मिलेर बाँच्नुपर्छ। गणतन्त्रले हामीलाई विभाजन गर्यो, हाम्रा छोराछोरी टाढा बनायो। आज हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छन् घरमा, कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि हामीले युवा जति फर्काउनु छ यो देशमा, त्यसको लागि हो।
ओशोको भजनमा नाच्ने चाहियो। अब ओशोको भजनमा नाच्ने विदेशहरूले ल्याउनु पर्यो। हरे राम हरे कृष्ण गर्ने मात्र भयो।
भयो हो। त्यसले गर्दाखेरि ल भोलि भेटौँला है, उत्साहका साथ आउनुहोस्।
ल।
तपाईँहरूका आँखाका आँसु थाप्न आएको हो दुर्गा प्रसाई है।
जनताको हिरो बन्नु पर्यो।